चाहिँ हाम्रो पाखरीबास नगरपालिका पाखरीबास बजारभन्दा अलिकति मुनि हाम्रो लिला राम दाई हुनुहुन्छ, फर्म व्यवसायी चाहिँ। उहाँले चाहिँ बोलाउनु भएर भाइ सुँगुर बेच्नु पर्यो, आइदिनु पर्यो भनेर आएको। लोकलहरू रहेछ 18 पिस जति। तपाईँको चाहिँ लोकल चुवाचेहरू है, यस्तो छ मित्रहरू। अब यसको चाहिँ दाम काम चाहिँ कति हो होइन? बङ्गुर चाहिँ भनेको लोकल हो होइन, लोकल सुँगुरहरू। दाइलाई दाम काम सोध्नु पर्यो। उहाँको चाहिँ एकदम विशाल तरिकाले पाल्नु भएको छ। यस्तो छ, हुर्काउँदै गरेको स्टेप बाई स्टेप छ उहाँको। यसरी चाहिँ यो चाहिँ फेरि हाइब्रिडहरू रहेछ। ड्युरोबाट दाइलाई सोध्नु पर्यो। उहाँको खोरहरू चाहिँ निर्माण पनि हुँदैछ। यतातिर माउको लागि हो दाइ यो?
सबै माउको लागि।
यो कहाँबाट ल्याउनु भएको अरे?
यो धरानबाट लिएको।
धरानबाट। कसरी ल्याउनु भयो दाइ पिसको?
यो पिसको आइपुग्दा 8000ले आइपुगेको।
8000। हाइब्रिडहरू यता लोकलहरू रहेछ। म दाइसँग कुरा गर्नेछु। पहिला तपाईँहरूलाई चाहिँ उहाँको फर्मभित्र चाहिँ के के छ, कस्ता कस्ता छन् होइन। सुँगुरहरू चाहिँ टन्नै छ। उहाँले फेरि यो चाहिँ एकदम माउहरू पाल्दा मासुहरूको लागि पनि यत्तिको बनाउँदा चाहिँ पाठाहरू चाहिँ छिर्छ है। अब यिनीहरूलाई चाहिँ यत्तिको भएपछि दुनियाँ वाल लगाएर तपाईँको खर्च गर्नु आवश्यक चाहिँ रहेनछ। उहाँले यसरी चाहिँ बृहत तरिकाले गर्नुभएको छ।
दाजु यहाँ बान्नु भएको छ नि, त्यो निकाल्दैन यो
सबै लोकल कालो। यता चाहिँ उहाँहरूले चाहिँ दुई तिन प्रजातिको यो लोकलबाट भयो कालो, लोकल पाखरीबासेबाट, र उहाँको यता चाहिँ हाइब्रिडहरू पनि हुर्काउँदै हुनुहुन्छ मासुको लागि। अब यो लोकलहरू भयो, यो पनि कटिङकै लागि होला है दाइ, कटिङकै लागि भनेपछि यता चाहिँ उहाँले माउ हुर्काइराख्नु भएको छ हाइब्रिड साथै लोकल कालो पाखरीबासे बङ्गुरहरूको चाहिँ उहाँले एउटा कन्सेप्ट बनाउनु भएको छ।
सबै कटिङको लागि।
र उहाँको भाले बङ्गुर पनि यहाँ पर रहेछ।
हजुर सोल्टिनीजी,
अनि उहाँको चाहिँ यो एकदम गतिलो रहेछ हौ भाले,
ए सोल्टिनीजी ल हुन्छ, केही थिएन चाहिँ अब पछि अर्को बेला पठाउँला।
यस्तो रहेछ। लोकल कुखुराहरू पनि प्रशस्त,
ए हजुर हजुर, हुन्छ हुन्छ।
एकदम कुखुराहरू चाहिँ टन्नै रहेछ है। के छ र दाइ, ल भन्नु न तपाईँको त्यो छानेर चाहिँ कसरी भन्नु त, त्यो लोकलहरू मासुको
कुन चाहिँ त्यो दाम कति 30,000 भन्ने होला नि, 30,000।
मुद्दा मिलाउनु पर्यो नि। अब 30,000 त त्यो नभएको कुरा दाइ। अब बेच्नै पर्दा चाहिँ कति लु भन्नु त, यहाँ मेरो भ्युवर्सहरूलाई पनि देखाउनु पर्छ, तपाईँको फर्मको पनि प्रमोट हुन्छ
कति पर्छ अब मिलाएर लाउँदा भइगयो त दाजु। ऊ सोल्टिनीले रिसिभ गरिसक्नु भएछ। ल ल दाजु, हुन्छ ल हुन्छ।
सर। र तपाईँको फर्ममा भरे भिडियो पनि हाल्छु होइन। अनि कसैलाई चाहिँ पाखरीबासे अब मसँग अर्डर आइरहेको छ, अनि राम्रो राम्रो क्वालिटीको पाठा निकाल्नु, अनि तपाईँको चाहिँ पाठाहरू आवश्यक परेको खण्डमा म तपाईँसँग सम्पर्क गराउनेछु साथीहरूलाई, अथवा मेरो माध्यमबाटै आउँला।
होइन छानी छानी लाँदा भइगयो नि, पाठाहरू प्रशस्तै छ अहिले यहाँ होइन। त्यही त यो एकदम यसको यो
अनि तपाईँको चाहिँ यस्तो छ होइन,
बाउ यही हो। अब यहाँ बच्चाहरू यो हेर्नुहोस्, यहाँ एकदम स्पेसल बच्चाहरू
तपाईँको बाउ चाहिँ ठिक छ, बाउ चाहिँ लगभग 80-90% रहेछ।
ल यहाँ हेर्नु न, यिनीहरू
आमामा, कुखुराहरू लोकल कुखुरा पनि टन्नै छ त हौ दाइ। एउटा भाले चाहिँ दिइ पठाउनु है मलाई।
भाले त एउटा छ, अनि त्यसलाई यहाँ बिउको लागि चाहिएन, बाँकी सबै अन्डा आइरहेको छ। अनि तपाईँको यहाँ चाहिँ यो एकदम यो माउको लागि राम्रो छ।
खोइ पाठा,
यो पाठाहरू सबै यो 13 थुनभन्दा माथिको छ, 13 थुनभन्दा माथिको छ।
कतिवटा हुर्कायो?
यसले 15वटा दिएको थियो होइन, 15वटामा चाहिँ 10वटा चाहिँ बचायो।
मैले दिएको माउ हो कि क्या
यो होइन, यही पाखरी बासे ब्ल्याक हो यो।
हो? पाखरीबासी ब्ल्याक। अनि तपाईँको यहाँ टक्क उभिएर चाहिँ ल त्यहाँ उभ्नु त दाइ, केही कुराहरू सोधौँ तपाईँको अनुभवहरू, यहाँ सर र फर्म पनि आउने गरी।
तपाईँबाट लिएको। लु भन्नुहोस्।
अनि तपाईँ अब म पनि विगत 7 वर्ष अगाडि वैदेशिक रोजगारबाट फर्केर आएको एउटा युवा।
हो।
तपाईँको 3500 रियाल स्यालेरी थियो होइन। म चाहिँ एउटा राम्रै होटलमा चाहिँ एउटा फ्रेन्चाइज सो होटल भनौँ न, इन्टरनेसनल फ्रेन्चाइज सो होटलमा चाहिँ म काम गर्थेँ। खानु बस्नु लन्ड्री सुविधा सबै छोडेर मैले चाहिँ यस्तै युट्युबमा साथीभाइहरूले चाहिँ गरेको देखेर चाहिँ अब ओहो आफ्नै गाउँठाउँमा गर्दा पनि हुने रहेछ भनेर आइयो। आइसकेपछि मैले सुरु गरेँ व्यवसाय। सुरु गरेको 2 वर्षपछि तपाईँको बङ्गुरहरू चाहिँ बिक्री वितरण नभएर, पाठाहरूको रेट नभएर, बिजोग भएर एकचोटि टाँट पल्ट्यो होइन। अनि मेरो धेरै लामो अनुभव छ। आज तपाईँसँग पनि केही अनुभवहरू लिएर कति कुराहरू त काम लाग्ने कुराहरू हुन्छन्, मैले अनुभव नगरेका कुराहरू तपाईँले जानेका हुन्छ, केही सानातिना टेक्निकल कुराहरू मैले जानेको कुराहरू तपाईँलाई सेयर गर्ने। र यो चाहिँ कति भयो तपाईँले यो फर्म सञ्चालन गर्नुभएको दाइ?
यो फर्म सञ्चालन गरेको अहिले 11 महिना भयो।
11 महिना ठ्याक्कै भयो होइन।
ठ्याक्कै 11 महिना भयो। र यहाँ
अनि तपाईँको 11 महिना, अनि 11 महिनामा तपाईँले चाहिँ यहाँ तपाईँको भनेपछि यो फर्म निर्माण अहिले त लगभग तपाईँको यो 11 महिनाको अवधि भनेको फर्म निर्माणदेखि बङ्गुरका पाठापाठी हाल्ने होइन, त्यस्तै काम त भयो होला
पाठा चाहिँ लगाएको त त्यस्तै 9 देखि 10 महिना जस्तो भयो होला।
9-10 महिना। भनेपछि अहिले तपाईँसँग टोटल कति छ दाइ?
यहाँ होला 90-92वटा
90-92वटा ठुलो सानो गरेर।
सबै यो भुरा भुँडी सबै गरेर।
अनि तपाईँको यो ठुलो सानो 90-92वटा भनेपछि तपाईँको दिनमा चारो चाहिँ कति हजारको चारो जान्छ?
यो दिनमा अहिलेको रेसियोमा 4500देखि 5000 चारो खान्छ।
4500देखि 5000, 90-92वटा बङ्गुरले होइन। अब तपाईँको बङ्गुरको एरिया, खोरहरूको एरिया पनि धेरै ठुलो नै छ। मैले यसो हेरेँ होइन, तपाईँको उता पक्की अब ढलान भएको खोर सबै ढलानै छ। अब र पनि त्यहाँ उता चाहिँ भनेको इँटाकै वालहरू रहेछ होइन। भनेपछि तपाईँको यो लागत चाहिँ सबै लगानीमै छ, तपाईँले किनेकै होइन यो?
हो, सबै किनेको यो होइन। लगभग
कति लाखको चाहिँ तपाईँसँग चाहिँ यो लोकल हाइब्रिड गरेर कति लाखको बङ्गुर किन्नुभयो?
यो फर्ममा लगभग खर्च भनेको अहिले 27देखि 30 लाखसम्म भएको छ।
27देखि 30 लाख बङ्गुर खोर निर्माण गरेर दाना पानी खुवाएको सबै जोडेर मिस्त्री खर्चहरू सबै 30 लाख भनेपछि तपाईँको लगभग 30 लाख रुपियाँ भनेको अहिलेको यो मन्दीको समयमा एकदम ठुलो भल्युमकै खर्च हो।
सबै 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 जोड्दाखेरि सबै त्यति खर्च भएको छ। हो।
अनि तपाईँले यो 30 लाख खर्च गरेर बङ्गुर फर्म नै किन आँट्नुभयो? अरू पेसा व्यवसाय गर्दा पनि हुन्थ्यो होला दाइ।
होइन, व्यवसाय त मैले धेरै खालको गरेँ, होटल पनि गरेँ, अनि किराना पसल पनि गरेँ, होलसेल पनि गरेँ होइन।
हजुर हजुर हजुर। ए गाडीको व्यवसाय पनि गर्नुभयो, होटल पनि गर्नुभयो।
तर त्यो सब त्यो पनि गरियो। तर ती सबै कुराबाट चाहिँ वाकदिक्क भएर चाहिँ नि अब भएन भएन अनि बङ्गुरतिर लागेको म अब
भनेपछि तपाईँको जुन गाडी व्यवसाय होटल व्यवसायबाट तपाईँ घाटा पर्नुभयो होइन।
घाटा पऱ्यो एकदमै।
अनि त्यो घाटा परिसकेपछि तपाईँ यतातिर चाहिँ बङ्गुर व्यवसायमा चाहिँ के कारणले चाहिँ यसमा तपाईँले आफ्नो भविष्य देख्नुभयो?
अब कारण त त्यस्तो केही होइन होइन। अब यो यसो युट्युबतिर हेर्दाखेरि, यसो अब सामाजिक सञ्जालतिर हेर्दाखेरि होइन, अब त्यो बङ्गुरदेखि चाहिँ के अरे भविष्य छ भन्ने खालको चाहिँ त्यसमा चाहिँ यसो विभिन्न कुराहरू हेर्दाखेरि देखियो।
हजुर हजुर।
त्यो भएको कारणले चाहिँ अब एकचोटि आफू पनि लागेर हेरौँ न त होइन।
अँ
अब के अरे पहिला अब हाम्रो पुर्खैदेखि अब चाहिँ अब सुँगुर पालिन्थ्यो,
अँ
त्यसमा पनि अब यसो हामीले हेर्दाखेरि चाहिँ एक दुईवटा सुँगुर पाल्दाखेरि पनि दुईवटा पाल्दाखेरि होइन अधिया हुन्थ्यो।
हजुर।
अनि त्यो हिसाबले पनि अब बङ्गुर व्यवसाय नै राम्रो होला भन्ने हिसाबले नै सुरु गरे हो।
ए ए ए भनेपछि अहिलेसम्म बिक्री वितरण कतिको गर्नु भएको छ यो बिचमा?
यो बिचमा अब छुटफुट अलिअलि त बिक्री वितरण भइराखेकै छ होइन।
हजुर
हजुर, यो मासुको लागि भन्दा पनि विशेष पाठापाठीको लागि, अनि त्यो पाठापाठी चाहिँ बिक्री गरिराखेको छ, फाटफुट मासुको लागि पनि बेचेको छ होइन।
हजुर हजुर हजुर
भने अब यो लगभग अब 2.5 देखि 3 महिनापछि भनेको चाहिँ मेरोमा पाठा निकै उत्पादन हुन्छ र मैले चाहिँ भविष्य मासुको भन्दा चाहिँ पाठापाठीकै देखेको छु।
हजुर। पाठापाठीको, पाठापाठी भनेको बेच्दा छिटो हुने, त्यति चारोमा खर्च नआउने, क्वालिटीको निकाल्नु पर्यो।
हजुर, छिटो हुने, खर्च नआउने, निकाल्नु पर्यो। तर जे होइन, जे पनि अहिले अब कम्पिटिसनको जमाना छ होइन, अनि अलिकति अब पाठापाठीमा क्वालिटी आएन भने त त्यो बिक्री पनि हुँदैन नि त, आफूले दिनु पनि राम्रो होइन नि त।
पाठाको बजार राम्रै छ। अँ अँ हो हो
नराम्रो पाठालाई राम्रो छ भने दिने र भोलि त्यो उत्पादन चाहिँ तपाईँको अब राम्रो भइदिएन भने त आफै पछि परिने हो नि त, त्यस्तो छ।
अँ पाठापाठी एकदम राम्रो निकाल्नु पर्यो। लगभग तपाईँको टार्गेट अब 30 लाख रुपियाँ चाहिँ तपाईँको लगानी भयो। अब यो 30 लाख रुपियाँ तपाईँले लगभग अब बाँकी 2 वर्षमा यो 30 लाख रुपियाँ रिकभर गर्न सक्नुहुन्छ तपाईँको?
अवश्य अवश्य सकिन्छ।
भनेपछि यो तपाईँले आफ्नो
तर अब त्यो अब के अरे मेरो चाहिँ यति खर्च भयो, म चाहिँ डुबेँ भनेर यसमा लत्ता छोडियो भने चाहिँ त्यो पुरै डुब्यो होइन।
अँ अँ अँ
अब होइन मेरो त किनभने अब त तपाईँको 2-2.5 महिना पछाडि त मेरो अब के यिनीहरूले दिन थाल्छ नि त होइन।
अँ अँ एनरले अँ
अब यो कम्तीमा पनि तपाईँको मसँग चाहिँ के अरे पहिलो 6 महिनामा
अँ अलिकति अँ यहाँ अँ
100 के अरे 150वटा चाहिँ नि अब पाठा भइदियो भने त
एक लटमा 150वटा। कतिवटा माउ छ?
माउ 16वटा छ अहिले।
16वटा। अनि तपाईँको राम्रो ए क्वालिटीको पाठा निस्क्यो भने प्रति गोटा कति दिनको पाठा कति हजारसम्म दिनुहुन्छ?
अब मैले पाठाहरू चाहिँ अब कम्तीमा पनि 45 देखि 50 दिनभन्दा म बेच्दिनँ होइन।
अँ हजुर।
त्योभन्दा तलको पाठाहरू दिएर चाहिँ राम्रो पनि हुँदैन।
अँ
अब यो प्राविधिक अब सल्लाह अनुसार अब त्यो 45 दिनभन्दा माथिको के अरे पाठा मात्रै चाहिँ अलिकति अब राम्रो हुन्छ भन्ने कुराले गर्दाखेरि चाहिँ अब यो पुरै राम्रोसँगले चाहिँ यो पाठाहरू भयो भने हामीलाई 5000 रुपियाँ प्रति गोटा दिँदा पनि हामीलाई घाटा हुँदैन।
अँ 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 होलसेल बुच्चा भुनी 5ले।
होलसेलमा बुच्चा भुनी सबै
ए तर ए क्लासको पाठा 5ले 45 दिन क्रस गरेको भनेपछि तपाईँको लगभग 2 महिनाभन्दा माथिको पाठा चाहिँ दिनुहुन्न होला।
एक लाखको गरेको। 2 महिनाभन्दा माथि त राखिँदैन पनि त पाठाहरू।
अँ अँ
2 महिना क्रस गरेकोलाई चाहिँ 7000 नलिकन चाहिँ प्रफिट हुँदैन फेरि हामीलाई।
हो, 7,000 है। 2 महिना क्रस गरेकोलाई 7,000 लिनु पर्यो।
र 2 महिना क्रस गरेको चाहिँ पाठाहरू नभएको पनि तपाईँको अब 12-13 केजीको हुन्छ।
12-13 केजीको।
हजुर,
ए जिउँदो वेट।
जिउँदो हो।
ल ठिक छ दाइ, तपाईँले सोच एकदम मैले हेरेँ, म पनि फर्म व्यवसायी हो, तर मेरो चाहिँ भनेको अब सानो ठुलो 35-40वटा हुन्छ। अब तपाईँको चाहिँ एकदम ठुलो भल्युममा यो लाइन सबै माउकै होइन दाइ?
यो सबै माउको र यता पनि माउको लाइन छ,
यो सबै माउको लाइन,
सबै माउको।
यो माउको लाइन, त्यहाँ माउ हुर्किँदैछ त्यो बाँसको खोरमा। अनि यो भनेको भाले भयो, यो भाले मलाई एकदम राम्रो लाग्यो।
यहाँ पनि माउ छ, यता पनि माउ हुर्किँदैछ।
यता माउ र ऊ त्यो भित्र चाहिँ कटिङहरूको पनि छ, माउ पनि छ होइन दाइ? ल ठिक छ दाइ है, राम्रोसँग गर्नुहोला। अब यो बङ्गुर व्यवसायमा भनेको अलिकति निकै आइडियाहरू चाहिँ लगाउनुपर्छ। यसको मेन भनेको मैले अनुभव गरेको चाहिँ दाइ के छ भने नि, यसलाई चाहिँ मेन भनेको अब कटिङको लागि मासुको लागि हालिन्छ। सानो पाठापाठी हुँदा चाहिँ तपाईँको अलिकति कम खर्चै हुन्छ।
हो।
त्यो हिसाबले चाहिँ म पाल्न सक्ने रहेछु भन्ने हुन्छ। पछि बढ्दै गइसकेपछि दैनिक क्यास खाने चिज भएको कारणले बिचमा गएर कुनै कारणले आर्थिक समस्याहरू आयो भने चाहिँ फेरि अप्ठ्यारो पर्न सक्छ। त्यस्ता खालका कुरालाई चाहिँ तपाईँले ध्यानमा राखेर गर्नुहोला है। एकदम खुसी लाग्यो दाईको। अब यहाँ म यहाँबाट सर्र देखाउनु पर्यो, यो हाइब्रिडहरू रहेछ यो छेउमा होइन, हाइब्रिडहरू राम्रै आइराखेको रहेछ। अनि यता लोकलहरू कटिङको छ। अनि पल्लो छेउमा चाहिँ माउहरूको लागि राख्नु भएको छ। उहाँको चाहिँ यस्तो छ, बिचमा प्यासेज छ हिँड्ने, अनि उहाँले चाहिँ यसरी निर्माण गर्नु भएको छ। उहाँको चाहिँ ठुलो लागतमा छ, 30 लाख रुपियाँ चान्चुन 27-30 लाख रुपियाँ चाहिँ उहाँको खर्च भयो भन्नुहुन्छ यो माउहरूको लागि चाहिँ उहाँले। अब यो पहाडी भूभागहरूमा चाहिँ यस्तै ब्ल्याकहरू हुन्छ, तर उहाँले यो डिउरोहरूबाट पनि अब के कस्तो हुन्छ भनेर उहाँले चाहिँ ट्राई गरिराख्नु भएको अवस्था रहेछ। हेरौँ राम्रो होस् दाइको। यता पनि छ, अब चारो खाने बेला भएको होला। बब्बालै छ, बब्बालै छ। अनि 100वटा ल ठिक छ। अब यो चाहिँ दाम मिल्छ मिल्दैन मित्रहरू। बङ्गुरहरू अब सुँगुरहरू राम्रै छ लोकल, अलिकति मासु चाहिँ छैन। अब धेरै बङ्गुरहरू भएको कारणले पनि तपाईँको चाहिँ अलिअलि मासु चाहिँ भने जस्तो लागेको छैन। अब दाम मिल्छ मिल्दैन हेर्दै गर्नु होला मित्रहरू। नयाँ मित्रहरू जोडिनुहुन्छ भनेदेखि सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर, मेरो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। दाइ यता आउनु न, लु यसको दाम काम भन्नु त, यो यहाँबाट रोजी रोजी
होइन, अब यो दाम चाहिँ मैले अघि पनि भने होइन, अब प्रति गोटा चाहिँ 28सम्म भयो भने दिने भन्ने सोचेको।
दाम लो भन्नु त कति?
28।
28,000 गोटा। 28,000 रुपियाँ गोटा त अलिक नआउने भयो नि त दाइ। बङ्गुरको अब जुन मासु हुनुपर्ने मासु छैन, पातलो पातलो छ कि बङ्गुरहरू।
विचार गर्नु, हेर्नु न अब
अब धेरै भएको कारणले पनि होला, अब धेरै छ नि त आम्मामा उता यता, अनि बङ्गुरहरू धेरै छ।
धेरै छ।
अब यसलाई सल्टाउनु हो दाइ, सल्टाउनु मिलाएर।
यो सल्टाउने नि, सल्टाउनु चाहिँ हजुर। अब
खै त बङ्गुरहरू डेन्जर छ,
होइन, यो तपाईँको के अरे यिनीहरूलाई अहिले केही दिएको छैन होइन, खाने बेला भएको अब दिने बेला भएको हो।
पातलो छ। हजुर।
अनि त्यसो भएको हुनाले अब यो मसिनो डल्लो भएदेखि तपाईँको अब 25सम्मको मैले रेट राख्थेँ होइन, तर लामो लामो छ नि त यो काँक्रा जस्तो, हेर्नु नि अब।
तपाईँको माथि एउटा सुँगुर त अघि मैले फोनबाटै किने अस्ति हेरेकोले, अनि त्यो 27,000मा दिनुभयो मलाई।
होइन ठिक छ, त्यो त अब त्यो दाजुभाइको भइहाल्यो।
अनि त्यसको तुलनामा त यो त छैन।
होइन त्यो
मुद्दा त बिग्रेला जस्तो भयो त यहाँ त।
होइन होइन त्यो भन्न मिल्दैन, किनभने त्यो माथिको भनेको तपाईँको अब त्यो चाहिँ के अरे भाइले पहिलेदेखि भनिराखेको र मलाई अहिले चाहिँ स्पेसल्ली दानाको लागि चाहिँ अभाव खर्च भएको हुनाले त्यसको लागि मात्रै मैले तपाईँलाई त्यो दिएको हो।
अनि त्यो चाहिँ अभाव भएकोले 27,000मै दिनुभयो।
एकदम तपाईँलाई अब किनभने तपाईँ जे पनि अब सहयोग गर्ने मान्छे होइन।
अनि अब तपाईँ अस्ति काठमाडौँ पनि जानुभयो, होलसेलमा पनि घुम्नुभयो, मैले नै दाइ निस्केर आउनु भनेर रेट तपाईँलाई थाहा छ काठमाडौँको रेट, मासु पनि किन्न जानुभयो।
मैले सबै मार्केट हो,
अनि अब यो त मिलाएर दिनु पऱ्यो नि त मलाई।
मिलाएरै दिने हो, एकदम मिलाएर दिने हो होइन। अब हेर्नुहोस्
ल हुन्छ, अब तपाईँले 28 भन्नुभयो कि
कतिसम्म जान्छ तपाईँ पनि भन्नु न, एकचोटि भन्दा भइहाल्यो नि।
ठुल्ठुलो सेलेक्ट गरेर नि, सेलेक्ट गरेर यो बङ्गुरहरू 21ले हाल्दा हुँदैन?
81 त हुँदैन, 81 त घाटा लागिहाल्छ नि।
घाटा त लाग्छ नि, बिजनेसमा कहिलेकाहीँ घाटा लाग्छ, अहिले मन्दी छ।
81ले चाहिँ म नदिने होइन, म आफैले पनि चाहिँ अब फ्रेस हाउस खोल्ने सोच बनाएको छु। त्यसो भएको हुनाले नभए यिनीहरूलाई राख्ने, त्यो तयार भइसकेपछि आफै काट्ने नि।
आफै काट्ने।
नभएदेखि
ल ल ठिकै छ। अब खै त म अलिकति आङमा मासु पातलो छ कि, बङ्गुरहरू ठुलै हो सुँगुरहरू होइन, आङमा अलिकति धारे धारे छ कि, यस्तो नमस्ते टाइपको छ के, घ्वाप्पा हुनुपर्छ। अनि त्यो भएपछि पातलो भएपछि मासु धेरै चढ्छ, तपाईँले भने जति मासु पुग्दैन।
ल लाँदा लाँदै अलिअलि घटबड पनि हुन्छ, त्यो भएको कारणले।
भइहाल्छ,
ल ठिक छ, अब संवाद गर्दै गरौँ दाइ।
ठिकै छ।
तपाईँले भनेको दाममा कति पो भन्नुभयो फाइनल?
मैले फाइनल 27सम्म दिन्छु मेरो दाम।
27।
अब तपाईँहरूले पनि हेर्नु न,
दाइले चाहिँ 27 भन्नुभयो साथीहरू, मैले चाहिँ नसक्ने भएँ होइन।
छानेर अब त्यो
अब यसको केही दाइसँग फोनमा पनि संवाद हुन्छ, नजिकै हो, आइराख्ने हो। अब माल दामी मासु लागेको हो भने चाहिँ मालहरू राम्रै हो होइन। अब अलिकति पातलो पातलो छ, ठिकै छ, हामी सल्लाह गर्छौँ।